तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोयाका छोरा सम्भव सिरोयासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई। तर गृहमन्त्री फस्नुभयो क्या। राम्रोसँग के अरे गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ। गृहमन्त्रीलाई साह्रै गाह्रो छ। प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेछ नि। मेरै तपाईँ चाहिँ बागलुङ जिल्लामा संसदभित्र भएको ठुलो पार्टीको चाहिँ मेयर भएको मान्छेले 2 अरब 54 करोड चाहिँ हिनामिना गरेर अहिले उनी भूमिगत छन्। त्यसो हुनाले मैले पहिले नै भनेको छु नि, राज्य सत्तामा बस्नेहरूबाटै यो जनताको श्री सम्पत्ति धन दौलतको चाहिँ हिनामिना गर्नेहरूलाई संरक्षण भइरहेको छ।
जीवी राईलाई पनि सरकारले बचाइरहेको छ भन्ने हो।
कसले बचाएको छ त? अहिलेसम्म चाहिँ पक्रिनु पर्दैन थियो।
कसले बचाएको छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्नुहोस् न, कसले बचाएको?
बचाएको मान्छे तपाईँलाई थाहा छैन कसले बचाएको छ? उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएलाई उहाँले कस्तो ठुल्ठुलो कुरा हुन्थ्यो, अहिले ल्याउनु पर्दैन थियो।
हो,
आफूले सबै काम गरेका मान्छेलाई त्यसो हुनाले खुट्टी देखेर थाहा भयो।
जस्तो गृहमन्त्री बनेको 100 दिन पुग्दैछ उहाँ, होइन? एक किसिमको कार्यक्रम गरेर आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ अरे। यो 100 दिनको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ गृहमन्त्रीको?
होइन, त्यही जीबी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। मैले त्यही भनेको त्यही कुरा सोध्छु, अरू सबै छाडेर पनि त्यही जीबी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। ल
धन्यवाद।
हस्, thank you.
Narendra Modi भारतको नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्ता पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही सन्दर्भहरू उहाँले उजागर गर्नुभएको छ नेपाल हितसँग जोडेर, विशेष गरी विभिन्न नेपाल भारतका बिचमा भएका पहिला पहिलाका समझदारीहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि विषय उठेको भन्ने उहाँले अवगत गराउनु भएको छ। यी सबै विषयहरू हामीले सार्वजनिक मिडिया मार्फत जानकारी पाएका छौँ। यिनै विषयहरू संसदमा सामान्य प्रधानमन्त्रीज्यूले केही समयपछि अब बोल्नुहुनेछ, त्यस क्रममा पनि उहाँले प्रश्न पार्नुहोला वा जानकारी गराउनुहोला। त्यसकारण मेरो विचारमा द्विपक्षीय एजेन्डाहरू नै राखेर छलफल नै भयो भन्ने गरेको यो भ्रमण होइन। शपथ ग्रहणमा सहभागी हुनुभयो, बधाई दिनुभयो, आउनुभयो र भएका कुराहरू पनि औपचारिक रूपमा संसदले थाहा पाउनुपर्ने केही विषय छन् भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जानकारी गराउनुहुनेछ। त्यसपछि थप कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भन्ने यति राख्छु। हस्।
मुलुकको अवस्था हेर्नुहोस्, मुलुकको राजनीतिक प्रणालीलाई हेर्नुहोस्। मुलुकमा अहिले प्रदेश सरकारका हर मुद्दाहरू अदालतमा छन्। यहाँ पनि तपाईँको आफै तपाईँले भन्दै हुनुहुन्छ 8-9 वर्ष भयो संहिता लागू भएको। म नेपाली काङ्ग्रेसको एउटा सिपाहीका हैसियतले तपाईँलाई कि यो संविधानमा सुधार जरुरी छ। तपाईँले संविधान संशोधन भनिरहनु भएको छ, संविधान सुधार्न जरुरी छ। मुलुकमा जुन तरिकाले यो मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली चाहिँ नि देशलाई फाप होइन, देशमा चाहिँ अन्यलता, देशमा चाहिँ यो अस्थिरता, सबै चिजको यो मूल जडो देखिरहेछ।
बाइलेटरल भिजिट थिएन, एउटा कर्टसी भिजिट थियो। ओथ सेरेमनीमा साउथ एसियनको सबै हेड अफ the गभर्मेन्टलाई बोलाएको थियो। त्यसमा त खासै बाइलेटरल कुरा हुने, त्यो त मिटिङ पनि कर्टसी मिटिङ भएको छ, त्यसमा अलिक डिस्कस भयो होला, त्यो बेग्लै कुरा हो। तर यदि बाइलेटरल भिजिट भएको भए त के जान्थ्यो, फरेन मिनिस्टर जान्थ्यो, फरेन सेक्रेटरी पनि जान्थ्यो प्रधानमन्त्री सँगैसँगै, र पहिलेदेखि एजेन्डा एक्सचेन्ज भएको हुन्छ एम्बेसीको थ्रु। हाम्रो जुन नेपाल एम्बेसी दिल्लीमा छ त्यसको थ्रु र यहाँ जुन इन्डियन एम्बेसी छ काठमाडौँमा त्यसको थ्रु। त्यस कारणले यो भिजिटको लागि टिका टिप्पणी गर्न त्यति उपयुक्त ठान्दैन।
उपलब्धिमूलक भएन भन्ने
होइन, यसमा के उपलब्धिमूलक, बाइलेटरल भिजिट भए पो त उपलब्धिमूलक। अब होइन, कसैले कसैको बिहेमा गयो भने, कसैको जयन्ती गयो भने उपलब्धि भएन, त्यो थोरै हो। अनि कसैको जयन्तीमा, कसैको व्रतबन्धमा, कसैको बिहेमा जाँदाखेरि तलब भत्ता कमाउन जान्छ कि त्यहाँ काम गर्न जान्छ कि जस्ट कर्सीको लागि हुन जान्छ। त्यस्तै यो ओथ सेरेमनी त एउटा जस्तै यहीँ हाम्रो राष्ट्रपति या प्रधानमन्त्रीको ओथ सेरेमनी हुन्छ, हामी जान्छौँ त हामीलाई केही उपलब्धि हुन्छ?
बढीमा एउटा चिया खाने उपलब्धि हुन्छ या केही स्न्याक्स पाउँछ त्यही उपलब्धि हुन्छ। त्यस कारणले यो बाइलेटरल भिजिटै होइन, यो कूटनीतिक कुरा कसले बुझाइदिने? यहाँ हाम्रो केही सांसदलाई पनि यो कूटनीतिक कुरा बुझाएको छैन। म कूटनीति शास्त्रकै विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो। त्यस कारणले यो यसमा बाइलेटरल केही उपलब्धि खोज्नु र केही खोज्नु आफैमा एउटा हास्यास्पद कुरा हो, मूर्खता कुरा हो।
जस्तो अब
होइन, नेपालको प्रधानमन्त्री मात्र गएको थियो कि बङ्गलादेशको पनि प्रधानमन्त्री आएको थियो, भुटानको पनि प्रधानमन्त्री आएको थियो, मालदिप्सको पनि राष्ट्रपति आएको थियो, त श्रीलङ्काको राष्ट्रपति पनि आएको थियो नि। त्यो तपाईँले
अब ऋणमा अब चलेका देश बजेट के हुने हो र? अब बजेट म त अहिले पनि भन्छु जुनसुकै सरकार आए पनि हुने यस्तै हो, केही फरक छैन। बजेटमा चाहिँ अब एक दुईवटा मन्त्रीहरूको बदमासिता पनि देखिएको छ। जुन मन्त्रालयको मन्त्री छ जहाँबाट उहाँले चुनाव जितेर आउनुभयो त्यहाँ चाहिँ बजेट थुप्रो थुप्रो पार्दै गएको देखिएको छ। आज संसदमा त्यो विषयमा कुरा पनि उठाएको छ र अनि केही मन्त्रालयको अब अझै छलफल हुँदैछ। त्यो छलफल अन्तर्गत रहेर हामी यसमा छलफलमा भाग लगिराखेका छौँ।
आज सहकारीको विषयमा, जीवी राईको विषयमा बोल्नुभयो नि के छ त्यसमा?
जीबी राईलाई पक्राउ गर्नु पर्यो, किनभने हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ पक्रिनुपर्छ भन्नेमा। अब हामीले ऐसे पनि भनेका छौँ र अहिले पनि भन्दैछौँ, ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, 4G, अनि त्यसपछि ओम्नी, टेराम्याक्स, टिकापुरको जग्गा प्रकरण काण्ड, त्यसै गरेर वाइट बडी, एनसेल जस्ता ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छौँ भनिरहेछौँ। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले
ए रिमाइन्ड गरौँ।
रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको, आज हामीले अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला पहिला भइदिए अब 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जीबी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीबी राईलाई सत्ता समीकरणसँग साटफेट गर्नु भएन। जीबी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी, ताला, साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीले हामीले यो प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानवज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतैबाट प्रतिक्रिया आएन।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाफ दिनुपर्छ मजाले।
ए प्रष्टीकरण चाहिँ दिनुपर्छ।
प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकायो भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगायो, आरोप लगायो भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपागान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गयो भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचारपन, आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू, सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने भाइ। यस्तो बेइज्जत त अहिले पनि भन्छु, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान, भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु, 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
जस्तो उहाँ भारत
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु।
सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ, कूटनीतिक नोट पठाएको हो कि होइन।
मानिज्यू, अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
100 महत्त्वपूर्ण।
होइन, अब यो मैले ल्याउनु भन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ, त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या राम्रोसँग के अरे गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ।
11 जना राजदूतहरूलाई
गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यहाँ बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ। ल सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तपाईँ एक्लो भएर त के काम गर्ने फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त, संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्, काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन।
राजदूत फिर्ताको विषयमा के भन्नुहुन्छ?
अब यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन त्यहाँ,
सेड्युल कसले बनाउने थाहा छैन।
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयोग मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो है यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन। त्यही भए हुनाले अनि केही पत्रकार साथी पनि गएका छन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएका रहेछन्?
हुन्छ मान्य, होइन आइसकेँ, आएर स्टुडियोमा बोलेको देखिसकेँ।
आइसके? ए हो,
उहीँ गएर तपाईँ उहाँकैमा गएर एकचोटि।
त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस्, धन्यवाद।